यो महेश बस्नेतले हिजो मलाई पक्राउ पुर्जी दिएन, धन्यवाद, म गलत रहेनछु भनेर साबित गर्नलाई झुट्टा गरेर अतिरञ्जित बनाएर बनाउन लागेको न्युजको खण्डन हो यो। खुलेआम हिँडिरहेको छ अपराध लुकाउनु पर्ने ठाउँमा हामी किन लुकाउने? र त्यो अपराधी महेश बस्नेतलाई म भन्छु, तेरो तागत छ भने माइती घरमा आएर देखा, तँसँग म बहस गर्न तयार छु। महेश बस्नेत कदापि उम्किन सक्दैन, 1 2 3 उम्किँदैन। यो कानुनी दायरामा ल्याएर छोड्ने म तपाईँहरूको बाचा गर्छु। र गृहमन्त्री कारागारको हुनेछ महेश बस्नेत। यति जेल त यी दल 35 वर्ष शासन गर्ने शासकहरूले हामीलाई पीडामा पारे। हामीले आशा गरेका छौँ नवगठित सरकारले, युवा पुस्ताले अब हामीलाई न्याय दिन्छ भनेर। केपी ओली भाग्न पाउँदैन भनेको थिएँ, भाग्न पाएन, हेलिकप्टरको डोरी चढ्यो। यसको बाउछोरा हार्छ भनेको थिएँ, हार्यो। अब बाउछोरा सँगै जेल बस्छन् भनेको त्यो पनि पुरा गरिदिन्छु म। एकजना महेश बस्नेतको मात्रै फिर्ता पनि होइन, कारण देखाऊ भनेको हो। तर उच्च अदालतले त्यही महेश बस्नेतको गुन्डा राज र केपी ओलीकै सरकारको कारणले आजसम्म मलाई दबाएर राखिरहेको थियो। माइतीघर मण्डलामा 20 जना मान्छे उतारेर हामीले आन्दोलन गरेका छौँ भन्न लाजको पसारो भइसक्यो। नेकपा एमाले 20 जनाको हो। अघि भर्खरै पनि बोलेको सुनेको थिएँ, बालेन सरकार र सुदनले चाहिँ मलाई प्रतिशोध साधेर थुन्न लाइयो भनेर। के बालेन सरकार र सुदन गुरुङ थिए मैले मुद्दा हाल्दा? अनि बालेन सरकार र सुदन गुरुङले पठाएको हो मलाई अपराध गर्न? केपी शर्मा ओली र ती हत्याराहरू रमेश लेखकलाई थुनेको छ। आज यो कानुनी राज्य स्थापित गर्छौँ भनेर हामीले लडेको कानुनी राज्य स्थापित गर्न नपाउने हामीले के गुन्डा राजै चलाउन खोजेको हो? फेरि समाप्त भइसक्यो। होइन, यो अदालतले आदेश नदिएको होइन, अस्वीकार गरेको होइन। हामी कानुनी राज्य स्थापित गर्न बसेका व्यक्तित्वहरूले कानुनलाई ससम्मान गर्नुपर्छ भनेर हामीले यसलाई स्वीकारेर आएका हौँ। त्यही आधारमा 12 भाइ मिडियाहरूले त्यसैलाई अतिरञ्जित बनाइदिए र तपाईँहरूले त देख्ने कुरै भएन, त्यही अनुसारको न्युज आयो। मबाट गल्ती भएको छ भने म यहीँबाट भन्न चाहन्छु, तपाईँहरूले मलाई जसरी नङ्ग्याउनुहुन्छ नङ्ग्याउनुहोस्। 5वटा मुद्दा लगेका थियौँ हामीले, 4 जनाको पक्राउ पुर्जी आएको र अहिले मलाई लाग्छ मैले प्रहरीसँग कोअर्डिनेसन गरेँ होइन, पक्राउ गरिसक्यो होला। बिहानैदेखि प्रहरी चाहिँ एकदम फिल्डमा हिँडिरहनु भएको थियो। एकजना महेश बस्नेतको मात्रै फिर्ता पनि होइन, कारण देखाऊ भनेको हो। कारण पनि सक्कल फाइल लिएर आऊ उच्च अदालतबाट भनेर जिल्लाले फाइल मगाएको विषयलाई यति धेरै अतिरञ्जित गरियो, त्यो चाहिँ नहोस्। हामीले अब नयाँ परिवर्तनको सरकार र परिवर्तन भनेर पुस्ताको लडाइँ गर्दै गर्दाखेरि यो कुरालाई हामीले चुप्प बस्न हुँदैन, हामीबाटै सुरुवात गर्नुपर्छ र जस्ताको तस्तै सम्प्रेषण हुनुपर्छ भनेर म तपाईँहरूको सामु आएको छु। आज उच्च अदालत पाटनमा मेरो मुद्दा 2 वर्षदेखि लडिरहेको छु। विडम्बनाका साथ भन्नुपर्छ, न्याय चाँडै पाउनको लागि चाहिँ हामी उच्च अदालत जाने गर्छौँ, तर उच्च अदालतले त्यही महेश बस्नेतको गुन्डा राज र केपी ओलीकै सरकारको कारणले आजसम्म मलाई दबाएर राखिरहेको थियो। आज 2-2 वर्षसम्म अङ्ग पुगेको मुद्दा, म्याच्योर भएको मुद्दा फैसला गर्न नसकेर बसिरहेको अवस्थामा होइन, मलाई धेरै नै पीडा भयो, तैपनि यो सरकारले मलाई न्याय दिन्छ कि भनेर म फेरि अर्को पूरक जाहेरी लिएर गएको थिएँ। फलस्वरूप आज त्यही मुद्दाको फाइलले चाहिएको कारणले मात्रै हो। महेश बस्नेत कदापि उम्किन सक्दैन, 1 2 3 उम्किँदैन। यो कानुनी दायरामा ल्याएर छोड्ने म तपाईँहरूको बाचा गर्छु। कुनै आरोप लगाएको होइन। आज सुदन गुरुङ र म बालेन शाहमाथि धब्बा लगाएर बोल्दैछ, खबरदार, यदि यो सरकारले ल्याउन मिलेन होला, कानुनले मैले ल्याउन मिल्छ। म कठाला समातेर ल्याएर माइती घरमा घिसार्छु। आफूलाई लाज लाग्दैन? यति बेलाको आन्दोलनमा यो भर्खर 2 दिन बनेको सरकारले के गरेको थियो? आज लिएर आएर तमासा देखाएर माइतीघर मण्डलामा 20 जना मान्छे उतारेर हामीले आन्दोलन गरेका छौँ भन्न लाजको पसारो भइसक्यो। नेकपा एमाले 20 जनाको हो। आज यही बलात्कारीहरूले गर्दा सकिएको हो यो पार्टी। मलाई विडम्बनाका साथ भन्छु म, त्यही पार्टीको म 2 वर्षभन्दा पहिला केन्द्रीय सदस्य थिएँ। मनमोहन र मदन भण्डारीको विचार बोकेको त्यो अनुयायी हो म पनि। म गर्वको साथ भन्छु, जसुकैले जेसुकै भनुन्, आज म 2 वर्ष भयो म स्वतन्त्र रूपमा छु र एउटा नयाँ परिवर्तनको पक्षमा लड्नुपर्छ भनेर लड्दै आएको छु। कारण किन हामी जस्ता व्यक्तित्व हामी बाहिर निक्ल्यौँ भन्दा बलात्कारी हत्यारा भ्रष्टहरूको कारणले हो। आज केपी शर्मा ओली समाउँदाखेरि नुन पानी तात्ने बाटो हरायो भनेर आज रोइलो निकाल्न पर्छ। अनि जनताका छोराछोरी मार्नको लागि आफू चाहिँ दुलो पसेर बस्ने, प्रहरीले पक्राउ गर्छ भनेपछि अनि जनतालाई चाहिँ बाहिर सडकमा उतार्ने, त्यो के हो यो तमासा? तपाईँहरू सबैजनालाई म भन्छु, पत्रकार साथीहरू सोधिदिनुहोस्, आफू आह्वान गर्ने, फेसबुकमा रोइलो गर्ने, फेसबुकमा उदाङ्ग बन्ने, तर सडकमा नआउने। महेश बस्नेतलाई म यहीँबाट चुनौती दिन चाहन्छु। अघि भर्खरै पनि बोलेको सुनेको थिएँ, बालेन सरकार र सुदनले चाहिँ मलाई प्रतिशोध साधेर थुन्न लाइयो भनेर। के बालेन सरकार र सुदन गुरुङ थिए मैले मुद्दा हाल्दा? अनि बालेन सरकार र सुदन गुरुङले पठाएको हो मलाई अपराध गर्न? कदापि होइन।
त्यसैले यो सरकारलाई त म स्याल्युट गर्न चाहन्छु। हामी आम मतदातालाई यहीँबाट म एउटा क्यान्डिडेटको हैसियतले जेएनजीको जुत्ता मैले सौभाग्य पाएको थिएँ, त्यो जुत्ता लिएर लडेको छोरी म यहाँबाट भन्न चाहन्छु, ती मतदातालाई परिवर्तनको पक्षमा तपाईँहरूले मत हालिदिनु भएको जुन परिवर्तन खोज्नु भएको थियो, आज हामीले त्यो परिवर्तनको सरकार पाएका छौँ। फलस्वरूप बालेन सरकार र सुदन गुरुङ जस्तो जुन जेएनजी आन्दोलनको मर्म र भावना बुझेका थिए, जसले सडकमा ती भाइ बहिनीलाई, कलिला भाइ बहिनीलाई उठाइरहेका थिए, आज त्यस्ता व्यक्तित्वले पाएका छन्। आज त्यसकै कारणले केपी शर्मा ओली र ती हत्याराहरू रमेश लेखकलाई थुनेको छ। आज यो कानुनी राज्य स्थापित गर्छौँ भनेर हामीले लडेको कानुनी राज्य स्थापित गर्न नपाउने हामीले के गुन्डा राज्य चलाउन खोजेको हो, फेरि समाप्त भइसक्यो। यो एक्का होस्, गुन्डा राज्य चल्दैन। कानुनी राज्य स्थापित गर्नको लागि लडेका थियौँ, कानुनी राज्य स्थापित भएको हामीले अनुभूत गरेका छौँ। र म यो सरकारलाई पनि भन्न चाहन्छु, कानुनी राज्य भन्दै गर्दा अब मेरा पीडित बहिनीहरू, पीडित दिदीबहिनीहरू लगायत तमाम व्यक्तित्वहरू माइतीघर मण्डलामा बस्न नपरोस्। यतिजेल त यी दल 35 वर्ष शासन गर्ने शासकहरूले हामीलाई पीडामा पारे। हामीले आशा गरेका छौँ नवगठित सरकारले, युवा पुस्ताले अब हामीलाई न्याय दिन्छ भनेर र कोही पनि माइतीघर मण्डलामा बस्न पर्दैन भनेर। जहिले पनि यिनीहरूकै तानाशाह चल्छ। मैले आज मात्रै होइन, 2 वर्ष अगाडिदेखि भनेको थिएँ, तपाईँहरूको मिडियाले कैद गरेको थियो, नेकपा एमालेको पतन सुरु भयो भनेको थिएँ, पतनै भयो। केपी ओली भाग्न पाउँदैन भनेको थिएँ, भाग्न पाएन, हेलिकप्टरको डोरी चढ्यो। यसको बाउ छोरा हार्छ भनेको थिएँ, हार्यो। अब बाउ छोरा सँगै जेल बस्छन् भनेको त्यो पनि पुरा गरिदिन्छु म। दुई तिहाईको सरकार कोरे कोरे भन्दै थियो, अब देखाइदिए रासोपाले गृहमन्त्री को बन्छ भनेर सरकार बन्नुभन्दा पहिला, चुनाव हुनुभन्दा पहिला घोषणा गर्ने व्यक्ति अब दुई तिहाईको सरकार कारागारमा पुग्नेछ र गृहमन्त्री कारागारको हुनेछ महेश बस्नेत। यो पनि म भन्न चाहन्छु। र तपाईँहरूले जस्ताको तस्तै, यो मैले एक इन्च पनि तलमाथि नगरिकन यो जस्ताको तस्तै गरिदिनु होला। मैले धेरै मिडियाको साथीलाई भने यो गलत छ है, गलत, यो होइन, यो अदालतले आदेश नदिएको होइन, अस्वीकार गरेको होइन। हामी कानुनी राज्य स्थापित गर्न बसेका व्यक्तित्वहरूले कानुनलाई ससम्मान गर्नुपर्छ भनेर हामीले यसलाई स्वीकारेर आएका हौँ।
पढेर सुनाइदिनु, पढेर सुनाइदिनु।
उहाँहरूले
माथि
यो चाहिँ मलाई डाइरेक्ट अदालतले दिन नमिल्ने भएर प्रहरीले टेकु परिसरबाट हामीले जाहेरी दर्ता गरेका थियौँ र हामी सरकारी वकिल हुँदै, किनभने मेरो मुद्दा तामेलीमा राखेको भएर सरकारी वकिल हुँदै हामी जिल्ला अदालत गएका थियौँ।
हो।
जिल्ला अदालत जाँदाखेरि त्यहाँबाट उहाँ प्रहरी परिसर पठायो र प्रहरी परिसरबाट चाहिँ मैले सूचनाको हक अन्तर्गत 2000 संविधानको धारा अनुसार 7 र 3 दफा 7 र 3 को ऊ गरेर लिएर आएको छु। यहाँ के भनेको छ भने
चिज के हो खास यो?
हुन्छ म भन्दैछु, यो महेश बस्नेतले हिजो मलाई पक्राउ पुर्जी दिएन, धन्यवाद, म गलत रहेनछु भनेर साबित गर्नलाई झुट्टा गरेर अतिरञ्जित बनाएर बनाउन लागेको न्युजको खण्डन हो यो।
पत्र के हो, कागज के हो?
तपाईँहरू बुझ्नुहोस्, यो जिल्ला प्रहरी परिसरको पत्र हो। सूचना उपलब्ध गराएको सम्बन्धमा श्री परिवर्तन नाम 26 परिसर भनेको मै नै हो। तपाईँहरूलाई अरूले जस्तो म मुख लुकाएर ढाकेर हिँड्दिनँ। अपराधी चाहिँ खुलेआम हिँडिरहेको छ, अपराध लुकाउनु पर्ने ठाउँमा हामी किन लुकाउने? हामीलाई अपराध गर भन्दाखेरि हामी लुकेर हिँड्दैनौँ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, म आफै स्वयं हो। उपयुक्त सम्बन्धमा तपाईँको जाहेरीले वादी नेपाल सरकारवादी महेश बस्नेत,
त्यहाँबाट।
प्रतिवादी महेश बस्नेत समेत भएको जबरजस्ती करणी समेतको मुद्दामा अनुसन्धानको सिलसिलामा तपाईँले यस कार्यालयमा पुनः पूरक जाहेरी दरखास्त समेतको कागजात पेश गरी अनुसन्धान भइरहेकोमा सो सम्बन्धमा प्रतिवादी महेश बस्नेतलाई पक्राउ सम्बन्धमा सम्मानित अदालत पूरक जाहेरी दरखास्त समेतको मिसिल संलग्न कागजहरू पेश गरी पक्राउ अनुमतिको लागि अनुरोध गरिएको हो। सम्मानित काठमाडौँ जिल्ला अदालतको मिति 2082 12/16 गतेको आदेशमा विवादको विषय उच्च अदालतमा विचाराधीन रहेको देखिँदा सो विवादको टुङ्गो लागि सकल मिसिल प्राप्त भएमा कानुन बमोजिम नै हुने हुँदा यसलाई हाल निवेदन।